रेमिटान्स कम्पनी आइएमई र जीएमई रेमिटको मर्जरपछि एकीकृत कारोबार शुभारम्भ भएको छ। मर्जरपछि आइएमई लिमिटेडको नाममा बुधबारबाट एकीकृत कारोबार शुभारम्भ गरिएको हो। एकीकृत कारोबारको शुभारम्भ गर्दै आइएमई ग्रुपका अध्यक्ष चन्द्रप्रसाद ढकालले आइएमई सुरुवातको समय करिब 20% मात्र औपचारिक रहेको रेमिट्यान्स अहिले करिब 80% औपचारिक माध्यमबाट आउन थालेको बताउनुभयो। उहाँले नेपाल सरकार तथा नेपाल राष्ट्र बैंकले समय समयमा ल्याउने नीति नियमहरूको पूर्ण पालना गर्दै अघि बढ्ने गरेको जानकारी दिनुभयो। आइएमई ग्रुप मार्फत सरकार र जनताको आवश्यकता र प्राथमिकतामा रहेका विभिन्न डेढ दर्जन बढी क्षेत्रमा लगानी विस्तार गरेको उहाँले बताउनुभयो। त्यस्तै उहाँले रेमिट्यान्स सेवाबाट व्यावसायिक यात्रा सुरु गरेको आइएमईले अहिले आफ्नो लगानी सेवामूलक, उत्पादनमूलक र पूर्वाधार विकासका विभिन्न क्षेत्रमा विस्तार गरिरहेको समेत जानकारी दिनुभयो। त्यस्तै आइएमई लिमिटेडका अध्यक्ष हेमराज ढकालले अबको दिनमा आफ्नो सेवा प्रवाहलाई थप प्रभावकारी बनाउन राष्ट्रिय बैंक लगायत सरकारवाला निकायको सहयोग आवश्यक रहेको बताउनुभयो। आइएमई लिमिटेडले सर्वसाधारणका लागि प्राथमिक सेयर निष्कासन गर्ने तयारी भइरहेको जनाएको छ। मर्जरपछि कम्पनीको चुक्ता पुँजी 1 अर्ब 15 करोड रुपैयाँ कायम भएको छ।
सम्भव हुन्छ, अर्थात् फिजिबल चाहिँ हुन सक्छ। यदि त्यो व्यावसायिक रूपमै फिजिबल भएन भने त्यो चाहिँ सरकारलाई पनि राम्रो चाहिँ होला, पब्लिकलाई पनि राम्रो होला, त्यो आफैमा व्यवसाय बन्न सकेन भने त्यो सस्टेन पनि हुन सक्दैन। त्यसले गर्दाखेरि त्यो व्यवसाय पनि सस्टेन चाहिँ हुन सकोस्। यो तिनवटा मूल मन्त्र लिएर वास्तवमा हामीहरूले यो काम चाहिँ सुरु गरेको थियौँ र अहिले पनि वास्तवमा हामीले जति पनि कामहरू चाहिँ सुरु गर्छौँ, वास्तवमा यही तिनवटा मूल मन्त्रलाई लिएर हामीले सुरु गर्ने गरेको कुरा पनि म यहाँहरूलाई जानकारी गराउन चाहन्छु। मलाई लाग्छ यही सूत्रको कारणबाट हामी अहिले यो एउटा चाहिँ सानो एउटा चाहिँ कोठाबाट सानो चाहिँ एउटा चाहिँ भन्नाले चाहिँ पेड अप क्यापिटलबाट सुरु गरेको चाहिँ कम्पनी अहिले आएर यो रूपमा चाहिँ रहेको कुरा यहाँहरू समक्ष हामी राख्न पाउँदा हामी वास्तवमा चाहिँ यो हामी सबैको लागि चाहिँ एकदमै गौरवको चाहिँ कुरा हो भन्ने कुरा म भन्न चाहन्छु। 2 मिलियनबाट 200 मिलियनसम्म जुन फरेन करेन्सी एउटा फर्मल च्यानलबाट चाहिँ भित्राउने जुन चाहिँ कामहरू चाहिँ सुरु गरेको छौँ, त्यसले हामीलाई चाहिँ साँच्चै नै चाहिँ इन्करेज गरेको चाहिँ छ। म यहाँहरू समक्ष राख्न चाहेँ, हामीलाई यहाँसम्म पुग्न निरन्तर रूपमा यहाँहरूको साथ र सहयोग रहेकै कारणले वास्तवमा चाहिँ यो आजको सम्भावना चाहिँ भएको भन्ने कुरा पनि म राख्न चाहन्छु। यसका लागि हामी यहाँहरू सबैप्रति कृतज्ञ छौँ।
राष्ट्र ब्याङ्कबाट हामीले अबका दिनमा अझ अलिकति सपोर्ट को पनि हामीले एक्सपेक्ट गरेका छौँ। नयाँ नयाँ हाम्रो चाहिँ के एरियामा हजुरहरूले चाहिँ हामीलाई अलिकति एरिया ओपन अप गरिदिनु भयो भने मात्र अझ हामीले चाहिँ जुन कन्ट्रिब्युसन गर्न सक्छौँ त्यसलाई नेक्स्ट लेभलमा लान सक्छौँ जस्तो लाग्छ मलाई। किनभने अहिले अघि हामीले यहाँ भनिसक्यौँ, सानो एउटा चाहिँ पुँजी 1 करोडबाट सुरु भएको कम्पनी आज 100 करोडभन्दा बढीको चाहिँ पुँजी भइसकेको छ। मलाई लाग्छ यो मर्ज भइसकेपछि झन्डै 115-20 करोडको क्यापिटल हुन्छ। त्यसले गर्दा यत्रो ठुलो क्यापिटल, यत्रो ठुलो म्यान पावर, यत्रो ठुलो एक्सपिरियन्स भनौँ, यो एक्सपिरियन्सलाई चाहिँ हामीले अझ नेक्स्ट लेभलमा लानको लागि म यहीँबाट यहाँहरूलाई मैले के अनुरोध गर्न चाहन्छु भने कमसेकम हामीले कहीँ न कहीँ एउटा लेन्डिङको स्पेसमा हजुरहरूले हामीलाई सपोर्ट दिनुपर्छ, सो that विदेश जाने मान्छेहरूलाई हामीले चाहिँ लेन्डिङ दिन सक्यौँ भने आज जुन गाउँ गाउँमा कोअपरेटिभको समस्या भइरहेछ, उहाँहरू जुन उच्च ब्याज दरको जुन समस्या भइराखेको छ, त्यो चिजलाई हामीले चाहिँ प्रपरली एड्रेस गर्न सक्छौँ। हामीले जुन टेक्नोलोजी युज गरेका छौँ, हाम्रा जुन के अरे ग्राहकहरू हाम्रो चाहिँ देशैभरि जुन बस्नु भएको छ, उहाँहरूलाई चाहिँ हामीले वास्तवमा उहाँहरूलाई राम्रोसँग चाहिँ सर्भिस दिएर एउटा जुन फाइनेन्सियल इन्क्लुजनको चाहिँ रोल मोडेल चाहिँ हामीले बनाउन सक्छौँ। त्यसको लागि म हजुरहरूलाई चाहिँ विशेष अनुरोध गर्न चाहेँ। अब अहिले डिजिटल ब्याङ्कको कुराहरू आइराखेको छ। डिजिटल ब्याङ्क सँगसँगै कमसेकम चाहिँ एउटा लेभलको हामीलाई चाहिँ एक्सटेन्सन गर्ने एउटा अथोरिटी दिनुभयो भने हामीले अझ बढी कन्ट्रिब्युसन गर्न सक्छौँ र हाम्रो एक्सपिरियन्स, हाम्रो नलेजलाई चाहिँ नेक्स्ट लेभलमा लान सक्छौँ जस्तो लाग्छ मलाई।